पैसा तिरेर पनि आधी बिग्रेको आधी कुहिएको भयो भने चाहिँ राम्रो लाग्दैन नि त।
पस्केर पनि ल्याइसकेको छु। यहाँनिर साग बोइल गरेको, सागको डुकु।
हेलो नमस्ते तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। म चाहिँ ड्युटीबाट आएर लुगाहरू फेरिसकेर चाहिँ यता किचनपट्टि लागि गएको हैन। अन्त पानी पनि खानु भ्याएको छुइनँ हैन। अब यहाँ पानी पनि तताउनु राखिराखेको छु। पानी सानी खाँदै यहाँ चाहिँ म चाहिँ मेरो मुकबाङ भिडियोको लागि चाहिँ यहाँ के बनाउँदैछु तपाईहरुलाई म देखाउँछु। यो मैले भैँसीको खोडा चाहिँ अघि पर यो बरपिपलबाट ल्याएको, अनि यसलाई चाहिँ मैले सबै कुकरमा चाहिँ मजाले उसिनेर पनि हल्दी लगाएर उसिनेर सफा सुग्घर गरेर म मजाले सफा गरेको छु है। एकदम मजाले सफा गरिसकेर पनि यहाँ छ। अनि यो लसुन चाहिँ यो डल्लो डल्लो हाल्ने दुईटा चाहिँ, अनि यहाँ चाहिँ मैले लसुन र अदुवा चाहिँ यसरी कुचाइसकेको छु। प्याज रेडी गरिसकेको छ। अनि यो साग चाहिँ अलग्गै, यो डुकु चाहिँ अघि बिहान उहाँ माथि भाइको दोकानमा चाहिँ एकजना दाजुले चाहिँ निकाल्दै रहेछ। अनि मैले भाइ मलाई एक बिटा राखिदिइराख्नुहोस् ल दोकानमा भनेर भने होइन। अन्त भाइले चाहिँ राखिदिइरहनु भएको छ। 60 रुपियाँ अरे यसको चाहिँ, ठिकै पनि हो है, एकदमै दामी छ। यो चाहिँ म अलग्गै बनाउने। कुकर चाहिँ बसालेर मैले अलिकति तेल पनि हालिसकेको छु। तेल चाहिँ म बेसी हाल्दिनँ नि त। अनि तेल खरिसक्यो। अब यहाँ चाहिँ म अलिकति पाँचफोरन अलिकति जिरा पाँचफोरनमा मिसेको हुन्छ जिरा, फेरि पनि हालेको। यहाँ ज्वानो अलिकति ज्वानो हालेको छु। अनि यो तेल चाहिँ कम्ती हालेकोले चाहिँ गर्दाखेरि चाहिँ यहाँनिर ग्यास पनि सानो बनाइराखेको थिएँ। अब यो मजाले अलिकति रातो भएपछि चाहिँ प्याज पनि लगाइदिने, प्याज लाउने। प्याज रातो भएपछि चाहिँ अदुवा र लसुन अघि मैले कुटेको थिएँ त्यो पनि लाउने हो। अब टमाटर पनि काट्नुपर्ने छ। अहिले चाहिँ टमाटरहरू पनि सबै हालेँ, अदुवा लसुन पनि हालेँ होइन। अनि यो डल्लो दुईटा लसुन पनि हालेको छु। र अब चाहिँ यो सफा गरेको खोडालाई यहाँ हाल्ने। अब चाहिँ मजाले चलाउने, एकछिन राख्ने, त्यहाँदेखि अलिकति पानी हाल्ने, त्यहाँदेखि स्वाइँ स्वाइँ 5-6 सिटी लाउने, दामी। यहाँ साग चाहिँ मैले यति चाहिँ केलाइसकेको छु। यो डुकुहरू यो चाहिँ अलग्गै मजाले अलिकति मजाले बोइल जस्तो गरेर चाहिँ गम गम खाने हो। अनि यो चाहिँ यहाँ डुकु र साग चाहिँ यो चाहिँ राख्ने, सुँगुर मासुसँग खानुपर्ने छ। बसाली पनि सके, अब स्वाइँ स्वाइँ सिटी लागेपछि चाहिँ निकाल्ने। तावा बसालेर मैले तेल हालिसकेको छु। अहिले अलिकति यहाँनिर पाँचफोरन हालिदिन्छु। डढ्ने मात्रै तेल पनि कम्ती, म चाहिँ तेल चाहिँ एकदमै कम्ती हाल्छु है। च्याल च्याल तेल मन पर्दैन हो, एकदमै कम्ती। त्यो साग पनि हालिदिने। अब सागलाई चाहिँ लटङ पटङ लटङ पटङ यसो गरेर पल्टाउने, बास पानी हाल्छ, नुन अलिअलि हाल्ने। यो चाहिँ मेरो खाना पनि रेडी भइसक्यो, बाफ उठ्दैछ तातो तातो। यहाँनिर यो भैँसीको खोडा पनि मजाले पाकिसकेको छ कि। अनि यहाँनिर साग पनि रेडी भइसकेको छ।
अब चाहिँ मेरो पस्केर पनि ल्याइसकेको छु। यहाँनिर साग बोइल गरेको सागको डुकु अन्त यहाँ एकदम रेडी छ। यहाँ लसुनहरू अघि मासुसँग पकाएको लसुन पनि यहाँ छ। यहाँ खोर्सानी छ, यो लामो खोर्सानी। अब चाहिँ थालेकै खानु, तातो तातो खानुपर्छ, फेरि जाडो महिना छ कि चिसो भइहाल्छ हो। यो सागको डुकु चाहिँ तितो तितो मिठो रहेछ। मिठो तातो बाफ उठ्दैछ। यो चाहिँ भैँसीको खोडा। पोल्यो मुख।
आमा खोर्सानी त पिरो रहेछ, मजाले पाकेको, मजाले सफा गरेर पकाएको। अथवा कस्तो मिठो। यस्तो खालको लसुन यो यसरी खानु चाहिँ दामी छ नि। मुख पिरो। मिठो। डुकु तितो तितो मिठो। जाडोमा चाहिँ खास तातो। भुँडीमा त तातो भातमा पैसा तिरेर पनि आधी बिग्रेको आधी कुहिएको भयो भने चाहिँ राम्रो लाग्दैन नि त। अनि आजको सागको डुकु चाहिँ एकदम फर्स्ट क्लास रहेछ।
मिठो लसुन पनि। अन्त मिठो छिटो छिटो खाएको नि भयो। यहाँ फेरि बेलुका 7-8 बजी 9 बजी भएपछि टिङ्ग बेल बजाउँछ होइन, के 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 लिएर आउँछ यता छरछिमेकीहरूले। अनि भरे फेरि मलाई अलिक उयो हुन्छ नि त होइन, भिडियो बनाउँदैछु। अन्त छिटो छिटो खाएको मिठो। खोर्सानी चाहिँ म बेसी खान सक्दिनँ हो, अलिअलि। यो भिडियो चाहिँ युट्युबमा पनि जान्छ, फेसबुकमा पनि जान्छ। यस्तो हुन्छ। ताती ताती खानु अरे नि त, उहिले हाम्रो आमाहरूले भन्नुभएको ताती ताती खानुपर्छ, थाहा छ भन्नुहुन्थ्यो। वा मिठो।
Thank you. तपाईलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ है, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नबिर्सिनुहोस् होला। कस्तो भिडियो लिएर आउनु पर्ने हो तपाईहरुले कमेन्टमा भन्नुहोस् होला है, म त्यस्तै भिडियो लिएर आउँछु। Thank you.